विद्यार्थीको शिक्षण सिकाइ क्रियाकलाप मध्ये एउटा महत्त्वपूर्ण विधि हो pen in the middle method। यसमा के गरिन्छ त भनेपछि pen in the middle method त्यस्तो मेथड हो जसले विद्यार्थीलाई कक्षामा भएका सम्पूर्ण विद्यार्थीहरूलाई आफ्ना विचारहरू धक नमानेर अथवा नडराएर बोल्ने बानीको विकास गराउँछ र जसले साथी समूह र शिक्षकमा अन्तर्क्रिया बढाई सिकाइलाई विभिन्न क्रियाकलापमा सक्रिय गराउँछ। अब शिक्षकद्वारा यसमा के गरिन्छ त भनेपछि पहिलो चरणमा कुनै पनि पाठसँग सम्बन्धित प्रश्नहरू विद्यार्थीको समूह विद्यार्थीलाई राखिन्छ र विद्यार्थीलाई कक्षामा भएका विद्यार्थीहरूलाई 3-4 जनाको समूह मिलाएर विभिन्न ग्रुपमा बसाइन्छ र प्रत्येक विद्यार्थीको पेन वा सिसा कलम शिक्षकले लिने अथवा समूहमा राख्ने र अनि दिएको समय अगाडि राखिएका प्रश्नहरू छन् नि, त्यो समय ती प्रश्नहरूको बारेमा विचारहरू आफ्नो विचारहरू व्यक्त अथवा विचारहरू सिर्जना गर्न लगाइन्छ र बोल्ने व्यक्तिलाई प्रत्येक विद्यार्थीलाई अब ग्रुपमा राखिएका पेन्सिलहरू अथवा कलमहरू लिएर अब सबैले देख्ने गरी कलम वा पेनलाई देखाइन्छ। यो कलम कसको भन्ने अनि विद्यार्थीले बोल्छन् मेरो भन्छन्। अब अनि अगाडि विद्यार्थीमा राखिएका प्रश्नहरू छन् नि, त्यो कुरा प्रत्येक विद्यार्थीलाई बोल्न लगाइन्छ र त्यसपछि ती विद्यार्थीहरूलाई सम्पूर्ण आफ्नो बोल्ने समय पुरा गरिसकेपछि उनीहरूको वरिपरि घुमेर बोल्न लगाइन्छ र यही क्रममा अनि त्यस्तो मेथड हो जसले शिक्षण सिकाइलाई उपलब्धिमूलक अथवा प्रभावकारी बनाउने गर्दछ।